सल्लाहबारीमा भइरहेको यो आजको सभाका सभापति र विशेष गरेर चुङथुङ म्यारेम तामसाङ समष्टि अन्तर्गत यो हाम्रो समष्टिको पहिलो बृहत जनसभा भएको हो र यसै कारणले गर्दा आज हाम्रो माझमा हाम्रा पार्टीका संस्थापक अध्यक्ष श्री अनित थापाज्यू, सब रिजन सेक्रेटरी केशवराज पोखरेलज्यू र यसरी नै सेन्ट्रल कमिटी सदस्य श्री मणिकुमार राईज्यू र यसरी नै नारी मोर्चा सेन्ट्रल कमिटी सेक्रेटरी पासाङ अग्रवालज्यू, साथै मञ्चमा आसीन अन्य सदस्यहरूलाई सम्बोधनमा राख्दै र आज भारतीय गोर्खाका लागि हाम्रा 22वटै बुथबाट सेक्रेटरी प्रेसिडेन्ट लगायत सम्पूर्ण सदस्यहरूलाई सम्बोधनमा राख्दै हामी जब एउटा बाबु विहीन जस्तै यताउता हिँडिरहेका थियौँ, त्यस समयमा हाम्रा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापकले जुन चाहिँ साहस देखाउनु भयो र हामीलाई जुन कुरोबाट बचाउनु भयो, यदि उहाँले यो स्टेप नलिएको भए, नउठाएको भए आज हामी छताछुल्लै भएर जाने थियौँ। तर हामी चुङथुङ म्यारेम तामसाङ समष्टिबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने आज हामी एकत्रित छौँ, अझै एकत्रित हुँदै जानेछौँ र हाम्रो समष्टिलाई अझ बलियो पार्दै जानेछौँ। र तपाईँहरूले देखिरहनु भएको छ र आज जतिजना हामीबाट छुटेका छन्, हराएका छन्, उनीहरूलाई पनि हामीले समेटेर ल्याउनु परेको छ, किनभने यो मात्र पार्टी हो जसले चाहिँ दार्जिलिङको रक्षा गर्छ, दार्जिलिङको श्रमिकहरूको हितमा काम गर्छ, दार्जिलिङको बेकारी समस्याको समाधान गर्छ। र यसै कारणले गर्दा यो पार्टीलाई अझ हामीले बलियो बनाएर लानुपर्छ, किनभने हामीले यस्तो अध्यक्ष पाएका छौँ। योभन्दा अगाडि मैले धेरै अध्यक्षहरूको सामना गरेँ, फेस गरेँ, तर आजको जो अध्यक्ष हुनुहुन्छ उहाँ जस्तो नम्र भावको पाएको थिइनँ। हुनसक्छ तपाईँहरूको मनमा पनि छ होला, तर भन्नु सक्नु हुँदैन। र हाम्रो पार्टीलाई यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन पार्टी छ, यो पार्टीले चाहिँ पहाडको सबै समस्या बोकेर लानेछ अनि सबै समस्याहरूको समाधान खोज्दै जानेछ र गर्दै जानेछ भनेर म यहाँ आश्वासन दिन चाहन्छु। किनभने आज हामी चुङथुङ म्यारबेङ तामसाङ समष्टि चाहिँ धेरैवटा चियाबारीले घेरेको समष्टि हो र हाम्रो विशेष मुद्दा नै हाम्रो पर्जापट्टा, हाम्रो लेबरहरूको जुन चाहिँ त्यो श्रमिक दैनिक हाजिरा जुन चाहिँ वृद्धि हुनुपर्छ, त्यो हुनुपर्छ। हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ हाम्रो टिममाथि, हाम्रो केन्द्रीय सदस्यहरूमाथि, ताकि यो कुरो चाहिँ फत्ते भएर जाओस्।
मुद्रण पाउनुपर्छ, उहाँको किताबको परिचय पाउनुपर्छ, हाम्रा गायक गायिकाहरूले आफ्नो सङ्गीत गर्नु पाउनुपर्छ। अनि हामीसित जति पनि फाइन आर्टसित सम्बन्धित छन्, चित्रकलाका भनौँ या स्पोर्ट्सका भनौँ, सबैलाई लिएर हामीले काम गर्न सक्यौँ भनेदेखि हामीले विगतमा जुन चाहिँ भुल भएको छ त्यो भुल सुधार्न सक्छौँ अनि हामीले आफ्नो जातिलाई झ्याङ्गाउने एउटा ठुलो रुख बनाउने हामीले मौका पाउँछौँ। अनि त्यही सोच लिएर, नयाँ सोच अनि नयाँ विचार लिएर यो पार्टीको जन्म भएको छ। अनि तपाईँहरूले देख्नुहुनेछ अबको नयाँ सोच नयाँ विचारमा हामी जनता बोल्छौँ, हाम्रो नेताले सुन्नुहुन्छ र त्यसमाथि कार्यक्रम गर्नुहुन्छ। यसभन्दा अघि नेता बोल्थे, हामी सुन्थ्यौँ, तर यो मनमा राख्नुहोस्, तपाईँहरूको मनमा पनि कुनै पनि समस्या छ, कुनै पनि गुनासो छ, तपाईँहरू निर्धक्क आएर हाम्रा नेतृत्वलाई भन्नु सक्नुहुन्छ अनि उहाँहरूले तपाईँको कुरा सुन्नुहुन्छ। अनि यही जुन चाहिँ सोच्ने, एउटा सुन्ने अनि त्यसमाथि कार्यान्वयन गर्ने एउटा संस्कार जुन चाहिँ हो, त्यही हो हाम्रो नयाँ सोच अनि नयाँ विचार। र यति भन्दै आउँदो दिनहरूमा हामी अझै मिलेर जान्छौँ, अझै अघि बढेर जान्छौँ अनि तपाईँहरूको साथ हामीलाई हाम्रो कार्यमा सधैँ सधैँ चाहिन्छ। अनि हिजो पनि अस्ति पनि मैले भन्दै थिएँ, हामी सायद एक्लो एक्लो थियौँ, एक्लै एक्लै कार्य गर्दै थियौँ, तर आज मेरो छाती ठुलो भएको छ कि तपाईँहरू यत्रो ठुलो मेरो सन्तान मैले पाएको छु अनि तपाईँहरू यत्रो ठुलो सन्तानले मलाई अनि हामीलाई माया गर्नुहुन्छ। यो माया सधैँभरि रहोस्, हामी कार्यमा सधैँ साथ मिलाएर हिँडौँ। जसरी त्यो समयको माग हो भन्ने गीत बज्दाखेरि तपाईँहरू स्ट्रिटमा गल्ली गल्लीमा निक्लेर त्यो गीत गाउनुहुन्थ्यो, अब हाम्रो कार्यलाई पनि तपाईँहरूले त्यसरी नै सराहना गरिदिनुहोस् भन्ने आवेदन गर्दै तपाईँहरूसँग भेट्न पाएकोमा अत्यन्त गर्वबोध गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।